Hello guys, welcome to Suman's Vlogs च्यानलमा है तपाईँले फेरि पनि स्वागत छ। हामी चाहिँ अब धुन्चेदेखि अब खानासाना खाएर अब गोसाइकुण्डको ट्रेक चाहिँ हाम्रो स्टार्ट भयो है। हाम्रो असली ट्रेक चाहिँ अब स्टार्ट भयो। अब तपाईँले देखाउने छ बिचमा कस्तो ट्रायल आउनेछ, कस्तो कस्तो के के हुनेछ सबै। हाम्रो केटाहरू गोसाइकुण्डतर्फ। ओके।
मजा मजा, अहिले मजा आइरहेको छ, एकछिनमा सजाउँछ। Please subscribe for the next part.
थाक्यो गाइस, थाक्यो। It's too difficult. सोचेभन्दा एकदम गाह्रो है ट्रेकिङ गोसाइकुण्ड। सास फुलेर जान्छ।
सकिन्न केटा हो, सकिन्न।
ओइ, थाकिस?
थाकेँ, तर मजा छ।
कस्तो?
मजा छ, दामी छ, लभली छ, आउनुपर्छ है केटा।
अझै एक
भन। नाइस, कस्तो दामी यार।
के गरेको भन्दा क्या भनेर गऱ्यौँ। अहिले काम अहिले भर्खर झऱ्यो होइन, फेरि ल्याएछ, फेरि लैजा, फेरि ल्याएछ, फेरि लैजा, फेरि झरिहाल्ने हो। तेरो खुट्टा मलाई सापट दिएन यार, कति पर्छ।
अच्छा। कस्तो आइरहेछ त?
मजा छ, वाइल्ड रमाइलो छ केटा हो यार।
सुदीप,
हँ?
तिमी बहुत पछुताउने छौ।
अँ।
बिहा खाँदै गर।
सह पछुताउँछ दोस्त, पछुताउँछ।
Hello guys, how was your journey of Gosaikunda? How was your journey?
How was what?
How was your journey? How was your trekking?
Hard.
Trekking.
Yeah.
It was good.
You came from Gosaikunda?
It was snowing. It was nice.
Snowing.
We liked it.
Only on the top of the mountain.
Oh.
Gosaikunda? What's the name?
Gosaikunda.
That's the one.
Okay.
You went in Suryakunda or not?
Not really.
Okay, bro.
No, maybe, maybe at the top.
Maybe on the path. We didn't do the path.
Okay, okay.
Yeah, for us it was snowing.
Okay, thank you so much for
Okay.
ऊ पारि हिमाल देख्न सक्नुहुन्छ होइन, मिठो देखिरहेको छ हिमाल। अब त्यहाँसम्म जान पाएको भए अझै मजा आउँथ्यो, तर त्यहाँसम्म पुग्न अलि कठिनै छ हामीलाई। बिस्तारै जाँदै गरौँला यति सकेर होइन। त्यहाँको हिमाल देखिसक्नुभयो होला। अब हामी हाम्रो डेस्टिनेसनतिर धिम्सातिर जाँदैछौँ होइन। ठिक छ बाटो सुरु सुरुमा चाहिँ लास्ट गाह्रो हुन्छ, तलबाट स्टार्टिङ पोइन्टबाट तपाईँले खेन्दी टपसम्म आउन अलि गाह्रै हुन्छ। तर खेन्दी टप पुगिसकेपछि जब हल्का शरीरमा चिसो पर्छ होइन, जब खुट्टा अलिअलि काम्न थाल्छ, त्यसपछि अझै मजा आउँदै गर्छ ट्रेकको। त्यसैमा छ मजा ट्रेकको होइन। मेरो पनि फर्स्ट टाइम यो ट्रेक गरेको, तर सुरुमा हिँड्दाखेरि चाहिँ तल धुन्चेबाट खेन्दी टपसम्म नपुग्दासम्म साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, सास फुल्लेर। जब अहिले मजा आइरहेछ।
मजा आइरहेछ। मजा आइरहेछ।
ठक्क त्यहाँ अङ्कलहरू पनि भेटिनु भएको थियो, हाम्रो डिएसपी साहबहरू पनि भेटिनु भएको थियो अघि।
थकान दूर।
चिया सिया खाइयो होइन।
कहाँ खाइयो चिया?
चिया हामीले देउरालीमा खायौँ होइन, मिठो थियो। ब्ल्याक टीले अलि एनर्जी सिनर्जी पनि बुस्ट भयो।
अब यसो
कोही आउने प्लानमा हुनुहुन्छ भने मजाले आउनु होइन, टक्क
स्टिक चाहिँ जति सकिन्छ भने दुईवटा जति लिएर आउनु, किनभने ट्रेकिङ गर्दा एकदम सजिलो हुन्छ।
दुईवटा स्टिक जति लिएर आउनु आफूलाई सजिलो हुन्छ।
एउटा स्टिकले गर्दा चाहिँ फोर्स चाहिँ एउटा हातमा मात्रै लाग्छ, त्यसैले सक्नुहुन्छ भने दुईवटा, सकिन्न भनेपछि 100 रुपियाँमा तल लट्ठी भन्ने गर्छ।
हामी 9 जना ग्रुप हामी 9 जना आएको, 7 जना केटाहरू कहाँ गए गए, तिनीहरू त हिँड्न जस्तै गरेर कहाँ पुगे पुगे। हामी बिस्तारै भिडियो बनाउँदै हजुरहरूलाई अपडेट दिँदै
We are chilling the nature.
होइन।
तपाईँले त्यो pink rose, pink national flower पनि देख्न सक्नुहुन्छ, हाम्रो पछाडि छ।
यता छ हाम्रो जङ्गल।
ओ
छ है सबैजनालाई पुग्न टाइम लाग्छ नि त। अब हामीलाई मलाई अझै हामीलाई र सुमनलाई अझै आधी घन्टा 45 मिनट लाग्छ भिडियो बनाउँदै आउँदैछौँ। अनि
everyone, good morning from Dhimsa point है। हाम्रो अब धिम्सा चाहिँ अब हाम्रो नाइट बसेर अब चाहिँ हामी चाहिँ अब लाग्छौँ गोसाइकुण्डतर्फ। सङ्गम दोस्त, कस्तो भयो त धिम्साको बसोबास?
हजुर, बसाइ चाहिँ ठिकै हो, खाना चाहिँ अलि ठिक लागेन।
ओके, के हुन्छ दोस्त, ठाउँ अनुसार कम्प्रोमाइज हान्नै पर्यो। ओइ केटा हो, धिम्साको कस्तो भयो यात्रा?
एकदमै बसाइ चाहिँ एकदमै राम्रो, तर
एकदमै मिठो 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 यात्रा भएर चाहिँ मिठो मिठो हिमाल देखिरहेछौँ।
पानी पानी यस्तो चिसो पानी छ कि पुरै होइन, पुरै नगरौँ।
नुहाउनै गाह्रो है। ओइ सुजन, के छ?
ठिक छ।
अब हाम्रो केटाहरू उकालोतर्फ लाग्दै अब हामी जानेछौँ आज गोसाइकुण्डतर्फ। आज चाँडो गोसाइकुण्ड पुगिहाल्यो भनेपछि ठिक छ। अब साँझको भ्यू पोइन्ट हेरेर गोसाइकुण्डदेखि सूर्यकुण्डसम्म पनि आजै पुग्ने हाम्रो लक्ष्य रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सेतो लाली गुराँस, हाम्रो नेपाली राष्ट्रिय फुल है गाछ। अब ठिक छ, अब हामी अगाडि जाँदै गर्छौँ। तपाईँले देखाउनुहुन्छ बिच बाटोमा कस्तो कस्तो ट्रेल आउँछ। अलि सास फोफो फोफो हुन लागिसक्यो। Okay, stay tune and keep watching. Hello guys, हामी चाहिँ धिम्साको माथि उकालो चढेर थोरै माथि आइसकेका छौँ। अब अरू केटाहरू चाहिँ अगाडि गइसकेका छन्, अब म मात्रै बाँकी हो होइन। म चाहिँ अब नेचरसित रमाउँदै सुन्दर दृश्य फ्रम धिम्सा टप होइन। हाम्रो सुजन दोस्त पुरै थकान। ल है गाइज, अब हामी चाहिँ गोसाइकुण्ड पुग्न पुग्न आँट्यो। अब यस माथिको पोइन्ट चाहिँ लौरी बिना, त्यहाँको लौरी गाइज। यो चाहिँ अब हामी चाहिँ अब कुन ठाउँ यो माथिको तलको
माथिको खै बिर्सेँ नामै।
नाम चाहिँ बिर्स्यौँ। अनि चाहिँ त्यहाँ धिम्सादेखि माथिको त्यहाँ चाहिँ हामी खाजासाजा खाएर अब चाहिँ माथि गोसाइकुण्डतर्फ हाम्रो यात्रा जारी छ, हाम्रो ट्रेकिङ जारी छ। अनि चाहिँ यसपछिको माथिल्लो भ्यू पोइन्ट भनेर चिनिने ठाउँ चाहिँ लौरी बिना है। त्यहाँबाट भ्यू चाहिँ एकदम दामी दामी देखिन्छ, त्यहाँबाट देखाउनेछु तपाईँलाई। ल आउने गर्नुहोस्।
मेरो बनाउँछ एउटा सिधा बनाउन सिधा।
This is the trail. हो, त्यही हो। तपाईँ पनि गोसाइकुण्ड ट्रेक अवश्य आउनुहोस्, यस ट्रेकको मजा लिनुहोस्, एकदम दामी भ्यू पोइन्ट छ।
एकछिन बस्यो अनि माथि चढेर माथि बिच अँ यहाँ ट्रेन भएको।
हामीले अन्डा खायौँ तल।
यहाँनिर बिस्तारै हामीले आए।
ए बच्चे, ओ बालक, कहाँ से आ रहे हो बच्चों? हेलो गाइस, यो हाम्रो यो तलको ठाउँको नाम के रे? यो नै के? नै के? लौरी विनायक होइन? लौरी बिना होइन? लौरी बिना। हामी चाहिँ लौरी बिनामा खाना खाएर यो ठाडो उकालो उक्लिँदै आउँदा सास भरेर ससाना फफ भएर यहाँ उकालो चढ्नै गाह्रो भइसक्यो। अझै त हेर्नु त ऊ त्यो टप देखिरहेको छ त, अझै त्यहाँसम्म चाहिँ हामीले पुग्न पर्छ। अनि चाहिँ यो अनिपछि हेर्नु न, अनि हेर्न सक्नुहुन्छ यो हिमाल हेर्नु त कस्तो दामी। अझै त यो मजाले यो आइसले पुरै ढाकेको छैन कि यो जे होस् 100%मा चाहिँ यो 25% चाहिँ हिउँ परेको अवस्था सङ्गम। भनेपछि के गर्नु चाहिँ बहुत थकान, म त लास्टै लास्टै के भन्नु कि अब वेट पनि अब सबभन्दा मेरै नै सबभन्दा धेरै छ। अनि पछि त्यही कारणले ठिक छ, बिस्तारै अब बिस्तारै बिस्तारै यो ट्रेक उक्लिँदै गर्नुपर्छ। त्यही हो, देख्न सक्नुहुन्छ। This is the beautiful view from Gosaikunda trek.
ए हिँडे भुलीहरू।
ओइ लौ निरे, तिमी अगाडिदेखि भिडियो बना, दाजुले पछाडिदेखि भिडियो बनाउँछ। दाजु उकालोमा बिस्तारै हिँड्नु त।
मेरो त आधा बसो पाउने होला हौ मासुलाई।
देख्न सक्नुहुन्छ, this is the waterfall. हेर्नुहुन्छ पानी पनि त्यो आइसको तलदेखि गइरहेको छ,
विथ आइस पग्लेकै छैन राम्रोसँग।
त्यहाँ माथि हो त्यो कुण्डदेखि चाहिँ पानी आउँदा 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 आउँदै यहाँ झरिरहेको छ। This is the first lake from Gosaikunda है। अब हामीलाई यहाँदेखि पुग्न चाहिँ ठ्याक्क आधी घन्टा जति लाग्छ।
कि त्यहाँसम्म हो कि दोस्तिर।
हामी चाहिँ अब गोसाइकुण्ड पुगिसकेछौँ।
देख्न सक्नुहुन्छ यो चाहिँ गोसाइकुण्ड कति छ, 4380 मिटर है। हामी चाहिँ अब Gosaikunda, this is the entry point. यो ठाउँ चाहिँ गोसाइकुण्डको त्रिशूल हानेको ठाउँ। This is the lake of Gosaikunda from the top of. देख्न सक्नुहुन्छ, अति सुन्दर, अति उत्तम, सो ब्युटिफुल
अनि ल्याउ त भन्दै।
धेरै नखाऊ, अलिअलि माथि भित्र मात्र।
from Gosaikunda. अब हामी चाहिँ अब कहाँ रे, हामी चाहिँ सूर्यकुण्डतर्फ लागिरहेको छौँ। सूर्यकुण्डतर्फ जाँदैछौँ। हाम्रो केटाहरूको हालत यस्तै छ। बक्रो हामी बसेको होटेल चाहिँ त्यही हो। अनि त्यहाँदेखि हिँडेर बस यहाँसम्म आउँदा हालत यस्तो छ, ससा फफ।
एल्टिट्युड, हाई एल्टिट्युड दोस्त भनेको जस्तो सजिलो छैन होइन, गाह्रो छ।
ओके, गाह्रो छ, के गर्ने, सुन्दर जति सबै ठाउँहरू यस्तै गाह्रै ठाउँमा भेटिन्छन्, के गर्नु,
निस्किने एकछिन
अब चाहिँ पहाड चढ्नुपर्छ।
केही पाउनको लागि केही त दुःख कष्ट गर्न पर्यो, हो कि होइन Anup?
ल भने
Okay, stay tuned, keep watching and I will show you the view of Suryakunda.
View of Gosaikunda. Sorry, my bad.
यस्तो गर्ने हो त, बनायो नि पहिला अलि माथि जाने।
Suryakunda from.
ओ कपिलले चाहिँ सोध त के भयो, गाह्रो हो कि पठायो,
कपिल
गाह्रो भएको हेर पठाइदेऊ।
ए गाह्रो भयो भए जाऊ फर्क। गाह्रो। पहिला मेरो बनाऊ अनि पछि
Hello guys, this is the beautiful view from near Suryakunda. देख्न सक्नुहुन्छ यो लेक चाहिँ पुरै फ्रोजन भइरहेछन्। मेरो साथी अनुप के छ? यहाँ देख्न सक्नुहुन्छ यो पुरै आइसले पुरा ढाकिएको छ। गोसाइकुण्ड मन्दिर यही हो। हामी चाहिँ यो चाहिँ तपाईँको गोसाइकुण्ड मेन लेक, अनि यो पारी जुन यो हिमाल देखिरहेको छ उसको पारी चाहिँ सूर्यकुण्ड रहेछ। अनि चाहिँ यो चाहिँ हो स्नान गर्ने ठाउँ उता रहेछ। त्यही हो। अब हामी चाहिँ यतातिर सबै, अब यतातिर चाहिँ हामी सबै अब नुहाइधुवाइ गरेर पवित्र भएर अब चाहिँ अब हामी आफ्नो वासस्थान, आफ्नो ठाउँ काठमाडौँतिर लाग्नेछौँ। Stay tuned and keep watching. I will show you the beautiful view from Gosaikunda. हामी आउँदा चाहिँ आज चाहिँ पुरै हुस्सुले ढाकेको छ। हिजो चाहिँ पुरा एकदम क्लियर थियो र पुरा उताको साइडमा पनि हिमाल देखिरहेको थियो। त्यहाँ चाहिँ हल्का हिमाल देखेछ, तर हुस्सुले पुरै ढाकिसक्यो। यो हिमाल पनि हुस्सुले पुरै ढाकिन लागिसक्यो। अब हामी चाहिँ यो ओह्रालो झरेपछि लौरीबिना पुग्छौँ।
Hola baby.
पुरै हुस्सु हुस्सु।